नमस्कार, स्वागत छ यहाँहरू सबैलाई नेपाली परम्परा च्यानलमा। यस च्यानलमा हामी नेपाली परम्पराहरूसँग सम्बन्धित भिडियोहरू बनाउँछौँ। आज हामीले यहाँहरूमाझ सालको पातको घुमाउने टपरी बनाउने तरिकाबारे भिडियो ल्याएका छौँ। अब ढिला नगरी भिडियोतिर लागौँ है त। हामी एउटा पात लिने, खास गरी घुमाउने टपरी कत्रो गाँस्ने त्यसमा भर पर्छ, पात अनुसारको टपरी हुन्छ। यो सुरुमा हामी यस्तो गरी उल्टो पारेर राख्ने अनि राम्रो पातलाई मास्तिरपट्टि राख्ने। यस्तै गरी अर्को जोड्नका लागि अलि टपरी ठुलो बनाउनका लागि यसरी राख्ने। अब यो पातलाई यस्तो गरी मोडेर यहाँ बिचमा जोडिदिने, सिन्काले जोडिदिने। तलको यसलाई तलको यो थाल भनौँ न, तलको एरिया जति ठुलो भयो टपरी त्यही अनुसारको हुन्छ। सुरुमा तपाईहरुले देखिहाल्नुभयो दुईटा पातलाई कत्रो बनाउने घुमाउने टपरी त्यो अनुसारमा भर पर्छ। मैले चाहिँ दुईटा पातलाई जोडेर सुरु गरेँ। अब म साइडका उहरू यसरी जोडेर यो तल एउटा राख्ने, माथि अरू पात जस्तै गरी चार पाते गाँस्ने जस्तै गरी तलपट्टि उल्टो पारेर तलको पात राख्ने, मास्तिरको सुल्टो पारेर यसरी राख्ने, यसरी गर्ने। अब मैले यहाँहरूलाई अगाडि नै भनिसकेको छु, तलको पातभन्दा माथिको पातभन्दा तलको पात बाहिर निस्केको हुनु हुँदैन। यस्तो गर्ने। यो टुप्पो चाहिँ जहिले पनि पातको टुप्पो चाहिँ राख्नु हुँदैन, काटिदिनुपर्छ। धेरै ठुलो त अब पात यतिखेर चैत महिना भएकोले भने जस्तो पातहरू पाइएन। यसलाई फेरि तलै राख्ने। भर्सक पातहरू साइज मिल्ने खालको भयो भने भरे टपरी राम्रो हुन्छ, सानो पात भयो भने पनि राम्रो हुँदैन। पात एक मासको हुनुपर्छ, ठुलो भए ठुलै ठुलो, सानो भए सानै सानो हुनुपर्छ। खास गरी घुमाउने टपरी श्राद्धमा सिधा हाल्न ओर्न, सिधा दिनका लागि प्रयोगमा ल्याइन्छ, प्रयोग गरिन्छ। यो यस परापूर्वकालदेखि नै चलिआएको चलन, खास गरी श्राद्धमा चाहिँ ठुल्ठुला टपरीहरू गरिन्छ। जस्तै छोरीको विवाह गर्दाखेरि बरनीको लागि पनि यस्तै घुमाउने टपरी ठुलो, नाङ्लोभन्दा ठुलो गाँसिन्छ। हामी यस्तै गरी क्रमैसँग हामी गाँस्दै जानुपर्नेछ। तपाईँहरूमाझ मैले पातको अभावका कारण सबै पात झरिसकेका भएकाले भने जस्तो देखाउन सकिनँ। यस्तो जहिले पनि पात गाँस्दाखेरि, टपरीहरू गाँस्दाखेरि अघि चार पाते टपरीमा पनि मैले तपाईँहरूलाई भनिसकेको छ, दाहिने घुमेको हुनुपर्छ। यो माथिबाट राख्यौँ, यहाँ गाँस्न छुटेछ। यो चार पात यो घुमाउने टपरीको मोडलको यसको चक्की भयो, यसलाई चक्की भन्छन्। अब यसलाई हामी उठाउने प्रयास गरेका छौँ। सुरुमा हामी जहाँबाट सुरु गर्दा पनि हुन्छ।
आफूलाई कस्तो खालको टपरी बनाउने, धेरै गहिरो खालको टपरी बनाउने हो भने अलि धेरै यस्तो गरी लगेर ठड्याउनु पर्ने हुन्छ। ठिक्कको थाल जस्तो बनाउने हो भने त्यही अनुसारले हामी ठड्याउन सक्छौँ। अब यस्तै गरी क्रमैसँग पात दोबार्दै ठड्याउँदै जाने। सबैभन्दा यसको महत्त्व चाहिँ घुमाउने टपरीको महत्त्व भनेको श्राद्धमा सिधा हाल्नका लागि प्रयोग गरिन्छ। श्राद्धमा सिधा हाल्दाखेरि सामान्य टपरी चारपाते टपरीमा गर्नु हुँदैन। यो टपरी त तयार भयो तर सबैतिर मिलेको छैन, हामीले ठड्याइसक्यौँ। यस जसरी चारपाते टपरीको यस्तै हामी पछाडिका पातहरू सिन्काले सिएर उनेर मिलाउनेछौँ। ल, घुमाउने टपरी तयार भयो। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? थप भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नोटिफिकेसन बेल पनि दबाइदिनु होला। भिडियोलाई लाइक सेयर गरी कमेन्टमा आफ्ना प्रतिक्रिया पनि दिनुहोला। धन्यवाद।